ग्यालेक्सी टेलिभिजनले हायरमा लिएको। अहिले तपाईँको जनमैत्रीलाई रवि लामिछानेले उसको लागि दिनुभएको, सहयोग गर्न दिनुभएको। त्यो हस्पिटलको लागि युज गरे हो कि सर?
सर हेर्नु, यहाँ ओन्ली टुरिस्ट अरे होइन, माथि पेरस लेखेको छ। अनि फेरि भएन म हस्पिटलको कार्ड ऊ लिएर आउनुपर्छ पत्र। ल यता साइड लाउनु त सर।
त्यो हाम्रो भन्सारबाटै सामान लिएर आएको गाडी चाहिँ यदि छोड्नुहुन्छ,
त्यो अफिसको आइडी हेर्नु माग्ने।
कहाँ भन्सार के ल्याउनु?
त्यो भन्सार एयरपोर्ट कारको लेखेको देख्नु भएन सर राम्ररी?
कहाँ तपाईँले के दुःख दिएको हामीलाई?
यो तपाईँ यो चाहिँ यो तपाईँ नेपाल सरकार आइडी नमान्ने, तपाईँ त प्राइभेट आइडी मान्ने।
तपाईँले के दुःख दियो? अनि कसले प्राइभेट आइडी मानेको?
त्यो त्यसले त्यो नेपाल सरकारको आइडी लिएर आएको थियो कि सिडिओको पास बोकेर आएको थियो?
मोबाइल गाडी बोलाउनु त। यसले धेरै जान्ने भएछ, डिस्कस गर्दैछु यो दुइटा। यसलाई मैले लहर भित्र हाल्छु अहिले, बोलाउनु त सिआरपी गाडी। यो दुइटा केटालाई मैले अहिले हजुरलाई कसले आउनु भने यहाँ?
म त उता कोठा हिँडेँ।
त्यो गाडी 7 बजे छुटेर भने किन यहाँ आउनुभयो त? छ नि
तपाईँहरू अधिकार प्राप्त छु भन्नुले ज्यान मारेको जस्तो ल छोडिदिन्छु भन्न मिल्छ? त्यो बोल्नुहुन्छ त सर?
तपाईँले कस्तो गर्नुभएछ अघि त्यहाँ?
हामी कामैले हिँडेको छ।
घुम्न हिँड्ने त्यतिकै हो या त घुम्न हिँडेको? मैले भन्दैछु तपाईँ त्यतिकै हो या त घुम्न हिँडेको?
त्यसो भए त यहाँ प्रायः त घुम्नै हिँड्ने होला त सर।
तपाईँ त्यतिकै घुमेको त।
तपाईँलाई चार पाङ्ग्रेको होइन?
म दुध बाँडेर मान्छे बिहान अनि अहिले
अनि तपाईँको पास अर्को भएन भने के छ? गेलीको कार्ड छ तपाईँसँग? यहाँबाट छोड्दैन भने चामल काँधमा राख्ने बोकेर जाने हो।
अब त्यस्तो पऱ्यो भने बोकेरै जाने, के गर्ने सिस्टर हो? होइन, अब त्यस्तो आयो भने म पानी पऱ्यो चामल बिक्छ, बोकेर यहाँबाट जान्छु, के गर्नु पर्यो?
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
पत्रहरू छ हेर। जानु त अन्य टुरिस्ट अरे माथि तेरो सर, अनि यो चाहिँ हस्पिटलको छ त सर, के हो यो? अनि यो त कहाँ भयो त नि? असम असम यहाँ आउनु त। सर अन्ली टुरिस्ट अरे होइन, अनि माथि पेरेस अरे, अनि त्यसपछि फेरि अनि भएन म हस्पिटलको गाउँ छ त। यहाँ हेर्नुहोस् है, माथि पेरेस अरे होइन, अनि लेखेको छ अन्ली टुरिस्ट, अनि यो छ फेरि हस्पिटलको कार्ड। ल यता साइड लाउनु त सर, यता ब्याक गरेर त्यो पैसा देखाउँछ अनि के हुन्छ होला।
खासमा
ए अहिले घुमाउनु के रहेछ, बुझाउनु नि त ल, पहिला घुमाउनु नि त। यहाँ हेर्नु त, तपाईँभन्दा पछाडि त्यसलाई घुमाउनु न घुमाउनु।
त्यो हस्पिटलको लागि युज गरे हो कि सर यो गाडी?
सर हेर्नु, यहाँ ओन्ली टुरिस्ट अरे होइन, माथि पेरस लेखेको छ। अनि फेरि भएन म हस्पिटलको कार्ड ऊ लिएर आउनुपर्छ पत्र।
ए यो उसको होला, रवि लामिछानेको हस्पिटलको लागि होला। हिजो पनि न्युज आइरहेको थियो टिभीहरू।
मान्छे होइन, खालि सिलिन्डरको लागि, अक्सिजन सिलिन्डरको लागि हो।
छैन
अक्सिजन सिलिन्डर हो, के छ भित्र?
हजुर, खाली छ सिलिन्डर।
त्यो पठाइदियो, जानु
एउटा तिन एउटै काम भयो भने तिन थरी काम छ भने कहाँबाट हुन्छ?
यो ग्यालेक्सी टेलिभिजनले हायरमा लिएको। अहिले तपाईँको जनमैत्रीलाई रवि लामिछानेले उसको लागि दिनुभएको, सहयोग गर्न दिनुभएको फ्रीमा अक्सिजन बोक्नको लागि, बुझ्नुभयो है?
ल ल जानु ल, त्यसो भए जानुहोस् ल।
हस्, धन्यवाद।
एउटै हुनु पर्यो नि लेखाइ, अनि तिन थरी लेखाइ छ, कहाँबाट हुन्छ?
धन्यवाद।
ए गुरु कता? ए जानु जानु।
यो गाडी किन छोड्नु सर? यो गाडी एयरपोर्टमा सामान बोकेर आउने गाडी छोड्ने, यो छाप भएको गाडी नछोड्ने तपाईँ? नेपाल सरकार छाप दिनु भएन।
त्यो नेपाल सरकारको
यो के हो यो?
नेपाल सरकारको छाप क्या यहाँ हेर्नु न सर।
तपाईँ आइडी हेर्नु, त्यो अफिसको
त्यो हाम्रो भन्सारबाटै सामान लिएर आएको गाडी चाहिँ यदि छोड्नुहुन्छ,
कहाँ भन्सारबाट के ल्याउनु भन्सार?
आइडी हेर्नु माग्ने
त्यो भन्सार एयरपोर्ट कारको लेखेको देख्नु भएन सर राम्ररी?
कहाँ
त हामीले पढ्यौँ सर।
हामीले पढ्यौँ, हामीले भन्सारबाट आएको गाडी हामीले याद गरिरहेको छ छोड्नुहुन्छ हुँदैन भनेर।
यो तपाईँ यो आइडी नमान्ने, यो नेपाल सरकारको आइडी नमान्ने, तपाईँ त्यो प्राइभेट आइडी मान्ने।
तपाईँले त्यो गाडी चाहिँ छोड्ने, यो चाहिँ नछोड्ने,
अफिसको लेटर पेन लेखेर ल्याउनुहोस् न अहिले।
त्यसले ल्याएको थियो, त्यसले ल्याएको थियो,
ल्याएछ
त्यसले के ल्याएको थियो?
त्यसले ल्याएको थियो के? आइडी देखाएर छोडिदिनु, हामीलाई चाहिँ अनावश्यक दुःख दिन्छ सर तपाईँ।
तपाईँले के दुःख दिएको हामीलाई?
यो तपाईँ यो चाहिँ यो तपाईँ नेपाल सरकार आइडी नमान्ने, तपाईँ त प्राइभेट आइडी मान्ने।
तपाईँले के दुःख दियो? अनि कसले प्राइभेट आइडी मानेको?
त्यो त्यसले त्यो नेपाल सरकारको आइडी लिएर आएको थियो कि सिडिओको पास बोकेर आएको थियो?
सिडिओ पास बोकेर आएको थियो कि के आएको थियो त हामीले देखेको छ।
हो सर, त तपाईँले देख्नु, हामी पनि हेर्छौँ नि सर।
हो त्यो हामीले चाहिँ किन हेर्नुमा तिनीहरूलाई नहेरेर सबैलाई
तपाईँ त अघि त
तपाईँ धेरै कुरो नगर्नुहोस् है फेरि।
समान, होइन सर, सबैलाई समानता हुनुपर्छ।
मेडिकलको आइडी छोड्नु भएको छ, सम्मान गर्नु न सबैतिर।
होइन सर, सबैलाई समानता हुनुपर्छ क्या।
बोलाउँ म गाडी
के बोलाउनु, के गाडी के बोलाउनु,
होइन, सबैलाई समानता हुनुपर्छ क्या सर।
सुन्नु, म भित्र लगेर
किन छुन्ने सर? मैले के गरेँ?
याद कुरो गर्नु
गलती के छ सर?
न न न म त यता भयो भने हामी पनि बोल्न पाउनुपर्छ।
तपाईँले के प्रमाण? के प्रमाण छ तपाईँले?
के गरेर हामी?
यहाँ राखेको गाडीहरू फर्केर गयो त सर, तपाईँले हेर्नुभयो? कतिवटा गाडी फर्केर गयो याद गर्नुभयो? हामीलाई मात्रै पेलेर हुन्छ? समानता हुन्छ नि सर। सबैलाई नियम एउटै हो क्या सर?
यसको पनि चेक गर्नु
सबको यहाँ नियम छ, एउटै छ।
सबैलाई नियम एउटा। खोइ जानेहरू उम्केर गइसक्यो त, उम्केर जाने गइसक्यो त सर, घुमाएर हिँड, उम्केर लाने गइसक्यो त सर।
यहाँबाट गाडी गइसक्यो क्या सर, हाम्रो पनि लान्छौँ सर गाडी फर्काएर।
तपाईँहरूको खासमा के को गाडी हो खासमा चाहिँ?
हाम्रो भन्सार एजेन्सीको कर्मचारी हो।
हजुर,
त्यो एउटा केही नहालेर गाडी चाहिँ छोडिरहेको छ हामीले, यत्रो सब सामान बिग्रिसक्यो।
कोही गाडी छोड्ने कोही गाडी नछोड्ने त्यस्तो हुन्छ यार।
कतिवटा गाडी हो तपाईँहरूको?
हाम्रो यो गाडी हो दुईटा।
मोबाइल गाडी बोलाउनु त, यसले धेरै जान्ने भएछ, डिस्कस गर्दैछु यो दुइटा। त्यसलाई मैले लहरभित्र हाल्छु अहिले, बोलाउनु त त्यो सिआरपी गाडी। यो दुइटा केटालाई मैले यो दुइटालाई लगेर उहाँ अहिले दरबारमा भित्र लानु पर्यो।
के गल्ती छ र?
गल्ती छ कि छैन मलाई थाहा छैन।
यो प्राइभेट आइडी चाहिँ छोडिदिनु सर, यो नेपाल सरकारको आइडी चाहिँ किन नछोड्ने भनेको क्या सर मैले?
प्राइभेट छोडेछ कि तपाईँको छोड्न मिल्दैन भनेको छ।
मेरो कुरा त्यति मात्रै हो सर। अघि भर्खर एयरपोर्टको गाडी जुन हामीलाई नै छुटाउँछौँ है सर, त्यो गाडी चाहिँ छोडिदिनु भयो त्यो प्राइभेट आइडी देखेर, हामीलाई चाहिँ नेपाल सरकारको आइडी चाहिँ छोड्नुहुन्न
त्यो धेरै नगर्नु भाइ, मैले भन्दैछु तपाईँलाई।
त्यस्तो होइन सर, तपाईँले जुन कुरा बोलिरहनु भएको छ मिडियाले भिडियो
तपाईँ वो याद कुरो नगर्नुहोस् मसँग।
सर। तपाईँसँग पावर होला तर
रेकर्ड गरिरहेको छ, सबै प्रुफ छ।
पावर होइन तपाईँले, तपाईँ अनावश्यक हिँड्न पाउँदैन।
हाम्रो पनि त बोल्न पाउनु पर्यो नि त।
तपाईँ अधिकार प्राप्त भयो भने लगेर हाल्छु भन्दा मिल्छ, हामी ज्यान मारेर हिँडे हो।
कस्तो अनावश्यक
तपाईँले त्यसरी बोल्न मिल्छ?
तपाईँ के अघि कस्तो गरेको थियो?
तपाईँ मिडियाको अगाडि बोल्दै हुनुहुन्छ, भिडियो छ तपाईँसँग।
अघि कस्तो गर्नुभयो तपाईँले? त्यो मिडिया अगाडि के हामीले के तपाईँले हामीले कुट्न
मैले केही पनि बोलेको छैन, मैले सुनिरहेको छु, भिडियो छ
यहीँ खिचे होला
लगाएको र?
हामीसँग प्रमाण है, भिडियो पनि छ।
सर, हेर्नु हामीले के गर्यौँ त
तपाईँले के बोले, हामी साथीहरू उनीहरूले के बोलेको छ हामीले राम्रोसँग सुनेको छ। तर तपाईँहरू अधिकार प्राप्त छु भन्दैमा ज्यान मारेको जस्तो लगेर छोडिदिन्छु भन्दा मिल्छ?
सुनिएछ नि
त्यो बोल्ने हुन्छ र सर?
तपाईँले कस्तो गर्नुभएछ अघि त्यहाँ?
केही पनि गरेको थिएन, म त बोल्दै बोलेको थिइनँ सर, म आनन्द
के सर? हामीले हाम्रो कुरा राख्न पाउँदैन सर,
तपाईँ गुड्न पाउँदैन।
बसिरहेको थिएँ।
मैले भने तपाईँ मेरो नाम लेखेर जानु, तपाईँ गुड्न पाउँदैन। कहाँ लाग्ने हो कहाँ जानु, तपाईँ गुड्न पाउँदैन।
हामीले के घुम्न पाउँदैन भनेको छैन सर, हामी घुम्यो होइन, हामी कामैले हिँडेको सर।
तपाईँ घुम्न हिँड्ने त्यतिकै हो, यात घुम्न हिँडेको। मैले भन्दैछु तपाईँ त्यतिकै हो, यात घुम्न हिँडेको।
त्यसो भए त यहाँ प्रायः त घुम्नै हिँड्ने होला त सर।
तपाईँ त्यतिकै घुमेको त। उता भन्नु तपाईँ उता साइड बस्नु कब जानु
बगेर हामीसँग त कागजपत्र छ।
अब अहिले मैले अब छैन।
अहिले तपाईँलाई कसले आउनु भन्यो?
हजुर ब्याङ्क
कसले आउनु भन्यो अहिले? अहिले हजुरलाई कसले आउनु भन्यो यहाँ?
म त उता कोठा हिँडेँ
त्यो गाडी 7 बजे छुट्नु भने किन यहाँ आउनुभयो त? अब होल्ड गरेर गाडी 7 बजे हो छुट्नु।
होइन, अब स्टाफले छोडिदिएर आएको मैले। अब बिहान दुध बाँड्न गएँ, अब म आफ्नो
अब 7 बजे आउनु छ लिएर जानु।
मेरो पासै छ सर गाडीको।
के को पास छ खोइ?
मैले ब्याङ्कको गाडी चलाएको होइन, मेरो नामै छ हेर्नु नत्र मेरो रत्नबहादुर, मेरो नाम रत्नबहादुर होइन। अनि मैले ब्याङ्कको कर्मचारी,
यो पासले हुँदैन नि।
ब्याङ्कको गाडीलाई त हुन्छ नि, हामीलाई त हुँदैन सर।
मास्क लगाएर यो सबै यस्तो लिएर यो चिठी बोकेर सर।
तपाईँलाई हामीले भने होइन,
अनि अझ गृह मन्त्रालयको चिठी पनि छ क्या सर यहाँ।
त्यो गृह मन्त्रालयको चिठी प्लेन उडेको छैन, तपाईँले किन सोध्नु पर्यो? पर्यटक गाडीमा हिँड्नु पाउँदैन।
होइन क्या सर, मैले ल्याएर राखेको गेस्ट हो सर, ऊ होटलमा छ, क्वारेन्टाइन राखेको, विदेशबाट आएर क्वारेन्टाइन बसेको, अब घर जानुपर्ने सर उसलाई।
अब 6 बजे अब 6 बजे आउने, हजुर लिएर जानु, त्यस्तो मिल्दैन।
होइन कि सर, अब उता अब विदेशबाट आएको मान्छे हो क्या सर, मैले अरू मान्छे बोकेको होइन सर।
हवस् हवस्, विदेशबाट होस् हवस्, मिल्दैन हजुर।
अब म प्रिपेड ट्याक्सीको ड्राइभर हो सर। मिल्दैन सर, अब हजुरलाई थाहा भएर पनि होइन सर, अरू अन्यथा मान्छे बोक्ने होइन सर मैले, अन्यथा कोही सर, त्यही भएर हवाई यात्रु मात्रै बोक्ने हो कि सर।
त्यही त हवाई यात्रा अहिले खोलिएको छैन, तपाईँले घुम्नु अहिले ठिक छ।
हामीले सर क्वारेन्टाइन राखेर ल्याएर मान्छे राखेको छैन त सर टन्नै।
त्यसमा गाडीमा के थियो?
हजुर
राहत बाँडिरहेको थियो त भाइले यहाँ लिनको लागि यसको सवारी थिएन त मलाई भने म लिन आइदिएँ।
कहाँदेखि आउनुभयो?
भाटभटेनीबाट
कहाँ पुग्नुपर्ने हो?
कालीमाटी।
के भन्नु हो तपाईँहरूलाई? कुन भाटभटेनीले बाँडेछ र?
एउटा हाम्रै मुस्लिम हुनुहुन्छ, उहाँको घरबाट दिएको थियो, डिक्कीमा पनि।
तपाईँले अनि कार्ड त भिर्नु भएको छ त नि, कार्ड के को हो?
होइन, म त प्रेसमा काम गर्छु, यो भाइले साधन थिएन त मैले आइदिएको।
कुन प्रेसमा काम गर्नुहुन्छ?
हजुर, म खड्का गाउँमा, कलङ्कीमा खड्का गाउँ,
केमा अरे?
खड्का गाउँमा काम गर्छु, म प्रेसमा काम गर्छु। यो भाइलाई अलि साधन नभएर।
प्रेसको नाम चाहिँ सोध्नु भयो हजुर?
हजुर,
प्रेसको नाम सोध्नुभयो उहाँले?
आरएक्स
नाम मात्र प्रेस हो? प्रिन्टिङ प्रेस हो?
Printing press.
प्रिन्टिङ हो, आरएक्स हो हाम्रो।
के भन्नु, प्रेस भन्नुभएको छ, कार्ड चाहिँ एउटा बोक्नु भएको छ, काम चाहिँ अन्यमा हिँड्नु भएको छ भन्नु।
होइन, यो भाइले साधन नभएर मलाई फोन गरेर बोलाएको, त्यसले गर्दा यहाँ आएको।
अनि के छ, उहाँमा कोभिड छ भने मलाई सर्ने कि तपाईँलाई सर्ने हो?
तपाईँ दिनको समय गर्नुहुन्छ।
ठिक छ। अब यो भाइलाई अलिक गाह्रो भएर अब यसले मलाई भनेको थियो, त्यसले गर्दा सिस्टर मैले यसको हेल्पको लागि आइदिएँ।
अनि अघि जाँदा कताबाट जानुभयो?
म उताबाट सुराकुटीबाट सिधा गएको त उहाँ भन्नुभएको थियो कि आज एक दिनको लागि छोडिदिन्छु।
उहाँबाट छोड्दा भएन भने तपाईँलाई त्यहाँबाट पो छोड्दैन, यहाँबाट छोड्दैन भने सामान काँधमा राख्ने बोकेर जाने हो।
अब त्यस्तो पऱ्यो भने बोकेरै जाने, के गर्ने सिस्टर? अब होइन, अब त्यस्तो आयो भने म पानी पऱ्यो चामल भिज्छ, बोकेर यहाँबाट जान्छु, के गर्ने अब?
अनि कहाँ हुन्छ, एउटामा हुन्छ, एउटामा हुन्छ। सोध्नु पऱ्यो समस्या बुझ्दा बुझ्दैन। तपाईँले के गर्नुहुन्छ त?
यहाँको ग्यारेज छ।
मैले उहाँलाई तपाईँलाई सोधेको थिएँ, उहाँलाई सोधेको छु त।
ग्यारेजमा म ग्यारेजमा काम गर्छु।
यसरी हिँड्न त भएन नि हो दाजु।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.